Hello everyone, welcome to Smart Minds Academy. In this lecture, we'll study about animal tissue, which is very important for +2 and see 4 to 5 marks को questions every year. सोधिरह हुन्छ 4 to 5 marks को। So animal tissue, let's begin this chapter. अब animal tissue पढ्नुभन्दा पहिला अब tissue भनेको के हो त्यो पनि कुरा बुझ्नु पर्यो। So what is tissue? So tissue भनेको तिम्रो के हुन्छ, एउटा collection of cells हो, जसमा के हुन्छ सिमिलर मोर्फोलोजिकल क्यारेक्टरिस्टिक्स हुन्छ है, similar morphological characteristics and functions with similar or dissimilar structure. So tissue भनेको के हो यो बुझ है। टिस्यु भनेको के हुन्छ, collection of cells having similar morphological characteristics and functions with similar or dissimilar structure. So tissue भनेको खासमा के हुन्छ, टिस्युहरूको फर्मेसन कसरी हुन्छ खासमा, र सेल्स हुन्छ, यो सेल्सहरू मिलेर टिस्युहरूको फर्मेसन हुन्छ। फेरि यही टिस्युहरू मिलेर तिम्रो अर्गन्सहरू फर्म हुन्छ एन्ड अर्गन्स मिलेर के हुन्छ, सिस्टम फर्म हुन्छ। अनि सिस्टम मिलेर के हुन्छ, एउटा कम्प्लिट बडीको फर्मेसन हुन्छ। तर हाम्रो आजको मेन टपिक के हो, tissue. So we are studying tissue. So tissue भनेको बुझ्यो के हो। अब यो टिस्युको यो त बुझ्यो हामीले। अब यो टिस्युलाई, यो जुन टिस्यु टर्म छ यसलाई कसले दियो, कसले डिफाइन गर्यो त्यो पनि कुरा बुझ्नु पऱ्यो। So this tissue term is defined by, के बुझ्नु पर्यो, it is defined by Meyer. र मेयर भन्ने व्यक्ति थियो, उसले चाहिँ डिफाइन गरेको थियो कहिले, 1819मा है, 1819मा चाहिँ उसले गरेको थियो। तर अर्को अब स्टडी अफ अ टिस्यु बुझ्नु पर्यो। हेर, स्टडी अफ अ टिस्यु भनेको हिस्टोलोजी है। हिस्टोलोजीलाई के भन्छ तिम्रो, study of a tissue, study of tissues. अब यो हिस्टोलोजी जुन हाम्रो वर्ड छ यो चाहिँ कसले दिएको थियो? So this term was given by कसले, मेयरले। यो पनि कसले गरेको थियो, मेयरले नै गरेको थियो। So the term tissue was given by and histology also defined by कसले गरेको थियो, मेयरले। यो कुरा चाहिँ बुझ्नु पर्यो। सो हिस्टोलोजी भन्नेले के बुझ्न सकिन्छ, it is the branch, के हो यो, branch of studying the tissues. यो हाम्रो चाहिँ बेसिक स्टार्टिङ मात्र हो है। ल, अब यसमा जस्तै अब टिस्यु त बुझ्यो, अब एनिमल टिस्यु चाहिँ कसले दिएको थियो त्यो पनि बुझ्नु पर्यो। सो एनिमल टिस्युको कुरा गऱ्यो भने यो चाहिँ कसले दिएको थियो, BICH हेरेर बिचट भन्ने एउटा मान्छे थियो, त्यसले दिएको थियो। अब फाउन्डर को थियो, अब फाउन्डर अफ हिस्टोलोजी, अब यो पनि पढ्नु पर्यो। ल, म यहीँ लेख्छु है। सो स्टडी अफ टिस्यु भनेको हिस्टोलोजी। अब फाउन्डरको कुरा गऱ्यो भने फाउन्डर चाहिँ को थियो हाम्रो, मार्सेलो, कहिलेकाहीँ एमसिक्युजमा सोधिन्छ, मार्सेलो माल्फिजी है। सो यो Marcelo Malpighi, he was the founder of histology. So you have to remember this point, this is very important. ल, अब एनिमल टिस्युको ओरिजिनहरू के छ, कस्तो छ त्यो बुझ्नु पर्यो। ल, अब ओरिजिन बुझ्ने। अब ओरिजिनको कुरा गऱ्यो भने एनिमल टिस्यु हाम्रो के हुन्छ, तिनवटै हुन्छ है। एक्टोडर्मल पनि हुन्छ, यसको ओरिजिन एक्टोडर्मल पनि छ, त्यसपछि मेजोडर्मल पनि छ, अनि अर्को के हुन्छ, एन्डोडर्मल पनि हुन्छ है। सो एनिमल टिस्यु is तिनटैको ओरिजिन हुन्छ है, तिनवटैबाट यसको ओरिजिन भएको छ। अब एक्टोडर्मलको कुरा गऱ्यो भने खासमा एक्टोडर्मल, अब एक्टोडर्मलको कुरा गऱ्यो भने यसको चाहिँ अब जस्तै कि अब इपिथेलियम जुन चाहिँ स्किनको, माउथको, त्यो सबैमा प्रेजेन्ट हुन्छ। अब मेजोडर्मलको कुरा गऱ्यो भने लाइक अब यो पेरिकार्डियम, प्लेरा, पेरिटोनियम, मेजोइपिथेलियम भन्न मिल्छ। एन्डोडर्मलको कुरा गऱ्यो भने यो के हुन्छ, यो भित्रतिर जस्तै रेस्पिरेटरी ट्र्याक्ट भयो, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट, यसको डिटेलमा चाहिँ हामी भित्र पढ्ने है च्याप्टरमा।
अब टिस्युहरूको कुरा गऱ्यो भने यो चारवटामा क्लासिफाई हुन्छ है। टिस्युहरूको कुरा गऱ्यो भने it is classified into four types। र टिस्युजको कुरा गऱ्यो भने यो चारवटामा क्लासिफाई भएको हुन्छ। त्यो फोरवटा चाहिँ के के हो, त्यो पनि बुझ्नु पर्यो। फर्स्टमा हाम्रो हुन्छ तिम्रो इपिथेलियल टिस्यु। अर्को चाहिँ के हुन्छ? Connective tissue। And then we have a muscular tissue। अनि अर्को हुन्छ हाम्रो एउटा नर्भस टिस्यु। सो यो है। सो चारवटा टिस्यु हामीले पढ्नु पर्यो। त्यो चारवटा टिस्युको बारेमा अब हामीले यहाँ बुझ्नु पर्यो। सो अब म एउटा टिस्युको एउटा फिगर हाल्छु है, अनि त्यो अनुसार पढ्ने ल। यो हाम्रो इपिथेलियम टिस्यु है। आज अहिले चाहिँ फर्स्टमा अब हामी चाहिँ इपिथेलियल टिस्यु पढ्ने, के हुन्छ कस्तो हुन्छ इपिथेलियल टिस्युको डिटेलमा बुझ्न अब ल। So first topic is our epithelial tissue। अब इपिथेलियल टिस्युको कुरा गऱ्यो भने यसमा चाहिँ सबभन्दा पहिला पोइन्ट के बुझ्नु पर्यो, यो इपिथेलियल टिस्यु कोले कोइन्ड गरेको थियो है। So it was coined by RUYSH। यो भन्ने यो व्यक्ति छ, उसले चाहिँ के गरेको थियो, कोइन्ड गरेको थियो इपिथेलियल टिस्यु। अर्को पोइन्ट के बुझ्नु, इपिथेलियल टिस्यु यस्तो टिस्यु हो जसको चाहिँ रिजेनरेसन के हुन्छ, बढी हुन्छ। So we can write here high degree of regeneration, high degree of regeneration। अब रिजेनरेसनको मिनिङ चाहिँ के हुन्छ, इपिथेलियल टिस्युहरूमा तिनीहरूको जेनेरेटिङ पावर के हुन्छ, सेल डेड सेल हुन्छ, फेरि त्यो सेलहरूमा के हुन्छ, त्यहाँ रिजेनेरेसनहरू हुने चान्स बढी हुन्छ है। सबभन्दा धेरै रिजेनेरेट हुन्छ, न्यू सेल्सहरूको फर्मेसन हुन्छ सबभन्दा बढी इपिथेलियल सेल्समा है। ल, इपिथेलियल टिस्यु यो जुन छ यसले खासमा यो के गर्छ, यो सिम्पली यसले covers and lines the body surface, covers and lines the body surface and form glands। के फर्म हुन्छ? ग्ल्यान्ड्स। अब हेर, यो जुन पोइन्ट छ, this point, यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ। So what is the function of epithelial tissue? It covers and lines the body surface and form glands। र यो चाहिँ एमसिक्युजहरूको लागि इम्पोर्टेन्ट हुन्छ। यो एमसिक्युजहरूमा सोधिरहेको हुन्छ कि अप्सन दिन्छ, कनेक्टिभ टिस्युको पनि काम अलि उस्तै उस्तै हुन्छ है, तर के गर्नु पर्यो, कनेक्टिभ टिस्युले खास के गर्छ, यसले अर्गेन्सहरूलाई बाइन्ड गर्ने काम गर्छ। हेर, कनेक्टिभ टिस्युले के गर्छ, सिटीले उसले चाहिँ के गरिदिन्छ, बाइन्ड्स the organs. हेर, बाइन्ड्स अर्गेन्स। तर इपिथेलियल टिस्युले के गरिदिन्छ, यसले it forms the gland। So यो चाहिँ इम्पोर्टेन्ट छ है, बुझ्नु पर्यो। त्यसपछि अब अर्को के पढ्नु पर्यो, अब हेर, इपिथेलियल टिस्यु जुन छ हाम्रो, यो आउटर कभरिङ पनि लाइन गर्छ र इन्टर्नल अर्गेन्सहरूलाई पनि लाइनिङमा काम गर्छ। So we can say that epithelial tissue is also known as a covering tissue। So हामीले के भन्न मिल्छ कि epithelial tissue it forms the outer lining। के फर्म गर्छ? Outer lining of the body है, outer lining of the body and lining of internal organs। So it is called, then that's why it is called as a covering tissue। So यसलाई covering tissue पनि भन्छ। सो इपिथेलियल टिस्युलाई के भन्छ हाम्रो? कभरिङ टिस्यु पनि भन्छ। किन भन्छ? Because किन भन्छ covering tissue? Because it forms the lining of both, आउटरमा पनि काम गर्छ र इनर लाइनिङको लागि पनि काम गर्छ। त्यही भएर यसलाई हामीले के भन्न मिल्छ, it is called covering tissue। ल, यो पनि कुरा बुझ्नु पर्यो। अब इपिथेलियल टिस्यु हाम्रो जुन छ इपिथेलियल, यो चाहिँ के हुन्छ, अराइज हुन्छ। कहाँबाट अराइज हुन्छ? एक्टोडर्मबाट पनि अराइज हुन्छ। अब एक्टोडर्मको कुरा गऱ्यो भने जस्तै कि स्किन भयो, अर्को के हुन्छ, यो एन्डोडर्म हो।
एन्डोडर्मको कुरा गऱ्यो भने के हुन्छ? यो चाहिँ हाम्रो अब जस्तै एन्डोडर्मको कुरा गऱ्यो भने गट एपिथेलियम पनि भन्न मिल्छ। अनि अर्को चाहिँ के छ? मेजोडर्म। अब मेजोडर्मको कुरा गऱ्यो भने जस्तै कि सिलोमिक एपिथेलियम, सो यो कुरा बुझ्नु पर्यो यति। त्यसपछि अब यसमा अर्को के पोइन्ट बुझ्नु पर्यो, यो एपिथेलियल टिस्यु जुन छ यो एभ्यास्कुलर हुन्छ। एभ्यास्कुलरको मिनिङ चाहिँ के हुन्छ? नो ब्लड भेसल्स है, यसमा ब्लड भेसल्स छैन, नो ब्लड भेसल्स है। अब अर्को के बुझ्नु पर्यो, यिनीहरूको जुन हाम्रो एपिथेलियल टिस्यु छ यसको एउटा सानो एउटा इमेज देखाउँछ है। जस्तै कि मानौ यो यस्तो फर्म हुन्छ, एपिथेलियल टिस्युको लागि एउटा लेयर फर्म भइरहेछ। हेर, अब यो एपिथेलियल टिस्युमा यहाँ तल एउटा के हुन्छ, यो बेस जस्तो हुन्छ है। सो यसलाई चाहिँ के भन्नु पर्यो, एपिथेलियल टिस्यु जुन छ हाम्रो यो सबभन्दा पहिला यो के हो, यो तिम्रो एउटा बेसमेन्ट मेम्ब्रेन हो। के हो यो? Basement membrane. यो जुन बेसमेन्ट मेम्ब्रेन छ अनि यहाँ चाहिँ यो बेजलहरू छ, यो माथिको तिम्रो एपिकल पार्ट भयो है, यो चाहिँ यो पार्ट जुन छ लेटरल भयो, यो पनि बुझ्नु पर्यो है। अब हेर, यो जुन छ बेसमेन्ट मेम्ब्रेन छ, यो चाहिँ के हुन्छ, एसेलुलर हुन्छ है। के हुन्छ यो, यसमा ब्लड भेसल्सहरू हुँदैन। सो यो बेसमेन्ट मेम्ब्रेन के हुन्छ, एसेलुलर हुन्छ है। सो यो कुरा बुझ्नु पर्यो। ल, अब एउटा यसमा जुन हाम्रो एउटा बेजल ल्यामिना जुन प्रेजेन्ट हुन्छ नि, बेजल ल्यामिना, यो बुझ्नु पर्यो। यो बेजल ल्यामिना जुन छ खासमा यो के हुन्छ, यो बेसमेन्ट मेम्ब्रेन खासमा यो जुन बेसमेन्ट मेम्ब्रेन छ हाम्रो यो बेसमेन्ट मेम्ब्रेन जुन छ यो चाहिँ केले बनेको हुन्छ, यो खासमा यो नलेखौँ मैले, यो बेसमेन्ट मेम्ब्रेन हाम्रो केले बनेको हुन्छ, हाइलुरोनिक एसिडले, ठिक छ, प्लस ग्लाइकोप्रोटिन्स, ठिक छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल, अब अर्को यसमा पोइन्ट के बुझ्नु पर्यो भनेपछि यो इपिथेलियल जुन सेल्सहरू छ यिनीहरूमा चाहिँ माइक्रो भिलाई प्रेजेन्ट हुन्छ, स्टेरोसिलियाहरू हुन्छ, काइनोसिलियाहरू हुन्छ अनि फ्ल्याजलाहरू पनि प्रेजेन्ट हुन्छ, ठिक छ। ल, सो यो बेसमेन्ट मेम्ब्रेनको बुझिहाल्यो है, बुझ्यो है नि। बेसमेन्ट मेम्ब्रेन केले बनेको हुन्छ, हाइलुरोनिक एसिड र ग्लाइकोप्रोटिन्सले बनेको हुन्छ। अर्को एउटा अझै म पोइन्ट भनिदिइरहेको छु, यो जुन हाम्रो हाइलुरोनिक एसिड जुन छ यसमा चाहिँ के हुन्छ खासमा, यसमा तिम्रो बेजल ल्यामिना होइन, बेजल ल्यामिना र कोलाजेन फाइबर्सहरू हुन्छ, कोलाजेन फाइबर्स। यो अलि डिटेल नै भिडियो हो because very important, त्यही भएर म डिटेलमा बनाइरहेको छु यो भिडियो, सर्टमा छैन है। सो यो कुरा बुझ्नु पर्यो। अब अर्को एउटा इम्पोर्टेन्ट के बुझ्नु पर्यो, हेर यसमा सेल्सहरू जुन छ, हेर त यो फिगरमा हेर त, यो सेल्सहरू के छ, एकअर्कासँग क्लोज छ कि छैन, क्लोज है, they are set close to each other. अनि नेबरिङ सेल्सहरू जुन हाम्रो हेल्ड भएको छ नि, त्यो केले हेल्ड भएको हुन्छ, सेलको एउटा जङ्सनले। सो हामीले के बुझ्नु पर्यो यसमा, सेल्स जुन छ हाम्रो के को, इपिथेलियमको, cells of the epithelium are set very close है, they are set very close to each other. अनि नेबरिङ जुन सेल्सहरू छ वरिपरिको उसको, त्यो सेल्सहरू चाहिँ के हुन्छ, नेबरिङ सेल्स हाम्रो जुन छ are held together by cell junctions. केले, cell junctions or desmosomes, desmosomes. So यो पनि कुरा इम्पोर्टेन्ट छ, this point is important है, यो पोइन्ट पनि इम्पोर्टेन्ट छ है, यो कुरा बुझ्नु पर्यो। ल, यो भयो। ल, अब यसको अब इपिथेलियल सेल्सहरूको कुरा गऱ्यो भने अब यसमा दुईवटा टाइप्स हुन्छ होइन, इपिथेलियल सेल्सहरू टु टाइप्सको हुन्छ। त्यो दुईवटा टाइप्स चाहिँ के के हो, एउटा हुन्छ तिम्रो covering and lining epithelium, अनि अर्को चाहिँ हुन्छ ग्ल्यान्डुलर एपिथेलियम। सो के के हुन्छ? दुई टाइप्सको एपिथेलियल सेल छ, एउटा हुन्छ कभरिङ अनि अर्को हुन्छ हाम्रो लाइनिङ एपिथेलियम। सो एउटा के छ कभरिङ एपिथेलियम र अर्को के छ हाम्रो लाइनिङ एपिथेलियम छ है। सो यो कुरा बुझ्नु पर्यो। अब कभरिङ र लाइनिङ एपिथेलियमको अलि अब हामी डिटेलमा पढ्ने। अब कभरिङ एपिथेलियमको कुरा गर्यो भने के हुन्छ यसमा? अब हेर, एउटा हुन्छ कभरिङ र लाइनिङ एपिथेलियम। यसको अब लेयर्सहरू हुन्छ, जस्तै कि अब यसको एरेन्जमेन्टको के हुन्छ, एउटा तिम्रो सिम्पल एपिथेलियम, स्ट्राटिफाइड स्युडो, अनि सेलको सेपको कुरा गऱ्यो भने चाहिँ के हुन्छ यिनीहरूमा simple squamous epithelium, cuboidal, columnar र ट्रान्जिसनल एपिथेलियम, ठिक छ। सो त्यो अलिक डिटेलमा हामी नपढ्ने। अब एउटा म यसमा इम्पोर्टेन्ट पोइन्ट्सहरू पढाइदिरहेको छु होइन। जस्तै कि अब ग्ल्यान्डुलर एपिथेलियम भनेको त थाहै छ, ग्ल्यान्डुलर एपिथेलियममा अब जस्तै कि एक्टोडर्म, मेजोडर्म, इन्डोडर्मबाट ओरिजिन भएको हुन्छ। त्यसपछि यिनीहरूमा अब प्रेजेन्स अनि एब्सेन्स अफ डक्ट्स, त्यो चाहिँ हामीले पढ्यो भने एन्डोक्राइनमा पढेको हो। एउटा हुन्छ एक्जोक्राइन ग्ल्यान्ड्स र अर्को हुन्छ इन्डोक्राइन ग्ल्यान्ड्स है। एक्जो भनेको विथ डक्ट्स हुन्छ, इन्डोक्राइन भनेको विदाउट डक्ट्स हुन्छ। We have studied already होइन। नम्बर अफ सेल्सको कुरा गऱ्यो भने एउटा हुन्छ युनिसेलुलर ग्ल्यान्ड्स र अर्को हुन्छ मल्टिसेलुलर ग्ल्यान्ड्स होइन। अब युनिसेलुलर ग्ल्यान्ड अनि मल्टिसेलुलर ग्ल्यान्ड्समा जस्तै अब एउटा सेलले सेक्रेट गर्छ म्युकस, अनि मल्टिसेलुलरमा के हुन्छ धेरै ग्ल्यान्ड्सहरूले सेक्रेट गर्छ होइन, मेजोरिटी अफ the glands भन्न मिल्छ होइन। यसमा मोस्ट इम्पोर्टेन्ट भनेको के हो, यो मोड अफ सेक्रेसन। हेर, मोड अफ सेक्रेसन हामी डाइरेक्ट मोस्ट इम्पोर्टेन्ट पोइन्ट्सहरू मात्र पढ्ने होइन। अब हेर, मोड अफ सेक्रेसन्सको कुरा गऱ्यो भने यसमा हाम्रो थ्री टाइप्सको हुन्छ। एउटा हुन्छ हाम्रो होलोक्राइन। होलोक्राइन भन्नामा के बुझिन्छ र, होलोक्राइन भनेको यसमा चाहिँ कम्प्लिट डिस्ट्रक्सन हुन्छ र होल डिस्ट्रक्सन अफ सेल्स। हेर, सेलको के हुन्छ पुरै डिस्ट्रक्सन हुन्छ, होल डिस्ट्रक्सन अफ सेल, ठिक छ। बडीमा होल डिस्ट्रक्सन हुन्छ। इक्जाम्पलको कुरा गऱ्यो भने सिबेसियस ग्ल्यान्ड, टर्सल ग्ल्यान्ड, त्यो कुरा बुझ्नु पर्यो। म फिगर पनि देखाउँछु एकछिन पहिला लेखेर है। अर्को हुन्छ एपोक्राइन ग्ल्यान्ड। एपोक्राइनमा के हुन्छ, यसमा एपिकल एउटा पार्ट हुन्छ नि सानो, त्यहाँबाट के हुन्छ यिनीहरूको डिस्चार्ज हुन्छ है। जस्तै कि एपोक्राइनमा चाहिँ के हुन्छ, यसको सेक्रेटरी प्रडक्ट कहाँबाट डिस्चार्ज हुन्छ, secretory product discharged with the parts of the apical cytoplasm. Example को कुरा गऱ्यो भने मेमोरी ग्ल्यान्ड्स, ठिक छ। थर्ड नम्बरमा हाम्रो चाहिँ के हुन्छ मेरोक्राइन है। मेरोक्राइनको अर्को नाम पनि के हो, इपिक्राइन। यसमा चाहिँ के हुन्छ, यसमा सेलको डिस्ट्रक्सन हुँदैन। यसमा के हुन्छ विदाउट सेल डिस्ट्रक्सन, यसमा सेलको डिस्ट्रक्सन हुँदैन। इक्जाम्पलको कुरा गऱ्यो भने स्वेट ग्ल्यान्ड। हाम्रो स्किनमा के हुन्छ, स्वेट ग्ल्यान्ड्स हुन्छ, अनि त्यहाँ के डिस्ट्रक्सन हुन्छ, हुँदैन। प्लस अर्को इक्जाम्पल डाइजेस्टिभ ग्ल्यान्ड्स। सो यो कुरा बुझ्नु पर्यो, ठिक छ। सो यो खासमा के हुन्छ, यसमा एउटा सिम्पल डिफ्युजन हुन्छ है, सिम्पल डिफ्युजनको कारण हुन्छ डिस्ट्रक्सन है। अब एउटा म इमेज देखाउँछु नि, इमेजले झन् क्लियर हुन्छ है। Different kinds of mode of सेक्रेसन्सको। ल हेर, यो हो हाम्रो मोड अफ सेक्रेसन्स। यो मोड अफ सेक्रेसन्समा हेर त के देखिरहेछ, ल इमेज मैले राखेँ होइन। मोड अफ सेक्रेसनमा यो के हो, मेरोक्राइन। के बुझ्नु पर्यो, मेरो भनेको आफ्नो बडी हो, आफ्नो बडीमा कसैले केही डिस्ट्रक्सन गर्न चाहन्छ, चाहँदैन है। सो मेरोक्राइन भन्नुको मतलब के बुझ्नु पर्यो, यसमा चाहिँ हेर त सेक्रेसन माथिको पोर्स, जस्तै मेमोरी ग्ल्यान्ड इक्जाम्पलमा मैले के दिएँ हेर त, मेमोरी मेरोक्राइन, सरी मेरोक्राइन भनेको आफ्नो हुन्छ होइन। अब यसमा के हुन्छ? सेलको डिस्ट्रक्सन हुँदैन। जस्तै कि फर इक्जाम्पल मैले के भने स्वेट ग्ल्यान्ड, स्वेट ग्ल्यान्ड्समा के हुन्छ त्यो भयो होइन। एपोक्राइनमा के हुन्छ? थोरै अलिकति सानो पोर्सनबाट के हुन्छ, हेर त्यो सानो पोर्सन छ सेलको, यहाँबाट डिस्ट्रक्सन भइरहेछ। जस्तै कि मेमोरी ग्ल्यान्ड, मेमोरी ग्ल्यान्डमा के हुन्छ? सानो अलिक थोरै डिस्ट्रक्सनले के हुन्छ? मिल्कको सेक्रेसन हुन्छ, त्यो बुझ्नु पर्यो। होलोक्राइन भनेको यसमा बडीमा के हुन्छ? होल डिस्ट्रक्सन हुन्छ, सेलको धेरै नै डिस्ट्रक्सन हुन्छ अनि हाम्रो सेक्रेसन हुन्छ। इक्जाम्पलमा हामीले के पढेको थियौँ? सेबेसियस ग्ल्यान्ड है। सो यो चाहिँ के छ हाम्रो इम्पोर्टेन्ट छ। So this part is very important, you have to remember this. यो एक्जाममा सोधिरहेको हुन्छ है, 1 मार्कमा सोध्छ। ल अब अर्को हामी पढ्ने nature of secretion, nature of secretion. यसमा हामी पढ्ने जस्तै कि सिरस ग्ल्यान्ड हुन्छ। यो सेरस ग्ल्यान्डको कुरा गर्यो भने यसले के सेक्रेट गर्छ? Secretes watery fluid. इक्जाम्पलको कुरा गर्यो भने स्वेट ग्ल्यान्ड भयो। स्वेट ग्ल्यान्डले के गर्छ? वाटर फ्लुइड सेक्रेट गर्दैन? गर्छ है। प्यानक्रियाज भयो, प्यारोटिड ग्ल्यान्ड भयो। अर्को जस्तै 2 नम्बरमा अब पढ्ने म्युकस ग्ल्यान्ड। म्युकस ग्ल्यान्डको कुरा गर्यो भने यसले के सेक्रेट गर्छ? हाम्रो म्युकस अर प्रड्युस म्युकस भन्न मिल्छ, प्रड्युस म्युकस। इक्जाम्पलमा यसको हुन्छ goblet cells, GOBLET, goblet cells. ल एउटा इम्पोर्टेन्ट पोइन्टमा भन्छु, यो जुन हाम्रो गब्लेट सेल्स छ, यो एउटा मात्र हाम्रो यो चाहिँ गब्लेट सेल्स के हुन्छ? यो युनिसेलुलर हुन्छ है। यो चाहिँ के हुन्छ? यो युनिसेलुलर सेल हो, ठिक छ, युनिसेलुलर हुन्छ। युनिसेलुलर सेल भन, इक्जाम्पल याद हुनु पर्यो, युनिसेलुलर सेल या युनिसेलुलर ग्ल्यान्ड पनि भन्न मिल्छ है गब्लेट सेललाई। यो इम्पोर्टेन्ट पोइन्ट छ। अर्को चाहिँ हामी पढ्ने अब मिक्स्ड ग्ल्यान्ड। अब मिक्स्ड ग्ल्यान्डको कुरा गऱ्यो भने यो चाहिँ के हुन्छ? यसले सेक्रेट्स बोथ, यसले दुईटै, मिक्स्ड भनेको दुईटै, मिक्स्ड केले गर्छ? Both serous and mucus fluids. इक्जाम्पलको कुरा गऱ्यो भने सबमेन्डिबुलर ग्ल्यान्ड, सबमेन्डिबुलरले गर्छ है। सो यो कुरा बुझ्नु पर्यो। अब हामी पढ्ने इम्पोर्टेन्ट अब इपिथेलियल टिस्युहरूको बारेमा। अब मेन टपिक हाम्रो सुरु हुन्छ इपिथेलियल टिस्युज, इम्पोर्टेन्ट छ। अब यसमा हामीले के पढ्नु पर्यो? कस्तो कतिवटा टाइप्स हुन्छ इपिथेलियल सेल्सको, तिनीहरूको लोकेसन र तिनीहरूको फङ्सन। इक्जाममा सोध्ने भनेको त्यही हो। अब इपिथेलियल टिस्युको सबभन्दा पहिला हाम्रो छ के छ हाम्रो सिम्पल इपिथेलियम है, सिम्पल इपिथेलियम। अब सिम्पल इपिथेलियमको कुरा गरियो भने हैन, सिम्पल इपिथेलियम हैन, अब सिम्पल इपिथेलियममा हाम्रो खासमा सिम्पल इपिथेलियम टिस्यु पढ्नु छैन। यसमा अब हामी खासमा सिम्पल इपिथेलियम पढ्नुभन्दा पहिले सिम्पल स्क्वामस लेख्नु पर्थ्यो। के बुझ्नु पर्यो यसमा? सिम्पल स्क्वामस पढ्ने, सिम्पल स्क्वामस इपिथेलियल टिस्यु लेख्नु पर्थ्यो है, मिस्टेक भयो अलि, सिम्पल स्क्वामस इपिथेलियम हुनु पर्यो। ल अब सिम्पल स्क्वामसको कुरा गऱ्यो भने यिनीहरूमा चाहिँ के हुन्छ? अब यसको एउटा इमेज पहिला हाल्नु पर्यो मैले, अनि क्लियर हुन्छ है। ल चारवटै सेल्सको मैले इमेज हालिदिएर चाहिँ यहाँ तल हाल्छु है अलि, अनि क्लियर हुन्छ। ल सो यसमा अब सिम्पल स्क्वामस हामी पढिरहेछौँ, सिम्पल स्क्वामस। ल यो हो हाम्रो सिम्पल स्क्वामस, सिम्पल क्युबोइडल भयो, यो हुन्छ सिम्पल कलुमनर, यो हुन्छ स्ट्राटिफाइड स्क्वामस। अब हेर, अब सिम्पल स्क्वामस एपिथेलियमको कुरा गर्यो भने यहाँ हेर त फिगरमा पहिला हेर त, फिगर हेर अनि त्यसपछि नोट्स लेख्ने। यो के छ? एउटा एउटा सिङ्गल लेयरको छ, छ कि छैन? सिङ्गल लेयरको छ, बिचमा के छ हेर त, सेन्टरमा यिनीहरूको के छ? न्युक्लियस प्रेजेन्ट छ है, सेन्टरमा के छ? न्युक्लियस छ। अनि यो अलि टाइल्स जस्तो छ कि छैन? हेर त, टाइल्स जस्तो छ नि, यस टाइल्स जस्तो छ, यस। अर्को आयो सिम्पल क्युबोइडल। सिम्पल क्युबोइडल हेर्दा त्यो क्युब जस्तो छ, हेर्दा क्युब सेपमा छ। यिनीहरूको पनि के छ? बिचमा न्युक्लियसहरू प्रेजेन्ट छ, सेन्टरमा हाम्रो न्युक्लियस प्रेजेन्ट छ। अब अर्को आयो हाम्रो सिम्पल कलुमनार एपिथेलियम।
अब सिम्पल कलुमिनर इपिथेलियमको कुरा गऱ्यो भने एउटा सिङ्गल लेयर छ, तर हेर त यो रेक्टेङ्गल सेपमा छ कि छैन, हेर त रेक्टेङ्गल सेपमा छ। अर्को आयो स्ट्राटिफाइड स्क्वामस। अब स्ट्राटिफाइड स्क्वामसको कुरा गऱ्यो भने यसमा अब हाम्रो कलुमिनर प्लस के हुन्छ, क्युबोइडल लेयर्सहरू जस्तै मिलेर बनेको हुन्छ, फ्ल्याट र स्याक लाइक छ। हेर त फ्ल्याट छ कि छैन, छ। सेभरल लेयर्सहरू छ, कति धेरै लेयर्सहरू छ हेर त, धेरै लेयर्सहरू छ हेर, छ कि छैन सेभरल लेयर्स। ल अब यिनीहरूको अब हामी पढ्ने अब अलि डिटेलमा। ल अब सिम्पल स्क्वामसको कुरा गऱ्यो भने अब हामीले के पोइन्ट लेख्न सकिन्छ कि यो फ्ल्याट लाइक छ हैन, फ्ल्याट स्केल लाइक सेल्स, सेन्टरमा न्युक्लियस छ, हामीले के लेख्ने centrally located nucleus, centrally located nucleus यो लेख्न मिल्छ। अर्को कुरा यसलाई चाहिँ के भन्छ, पेभमेन्ट इपिथेलियम। के भन्छ, पेभमेन्ट इपिथेलियम। अर्को नाम के हुन्छ यसलाई, अर्को के भन्छ, टेसलेटेड इपिथेलियम है, टेसिलेटेड इपिथेलियम। धेरै जस्तो बुकहरूमा दिएको हुँदैन, तर यो बुझ्नु पर्यो। अनि यिनीहरूको अर्को हेर त सेपहरू कस्तो छ, हेर त पोलिगोनल छ कि छैन, पोलिगोनल। अनि यिनीहरूमा इरेगुलर के भन्छ, बाउन्ड्रिज, सेलको सेल बाउन्ड्रिजहरू प्रेजेन्ट हुन्छ। सो यो कुरा बुझ्नु पर्यो। अब यसमा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट कुन छ र एमसिक्युज पोइन्ट अफ भ्यूको लागि हाम्रो इम्पोर्टेन्ट भनेको यो हो, यो पार्ट धेरै इम्पोर्टेन्ट छ है। This is very important. Also known as के भन्छ, epithelial tissue is also known as, बुझ्यो। सो यो कुरा बुझ्नु पर्यो। अब यिनीहरूको हाम्रो पहिला अब लोकेसन पढ्नु पर्यो। अब लोकेसन कहाँ हुन्छ, धेरै इम्पोर्टेन्ट है, मोस्ट इम्पोर्टेन्ट। अब लोकेसन चाहिँ कहाँ कहाँ पाउँछ, अब यसको म एउटा ट्रिक दिन्छु है, त्यो ट्रिक अनुसार हामीले पढ्नु पर्यो। कसको, सिम्पल स्क्वामस इपिथेलियम टिस्युको है। अब यसको सबभन्दा पहिला अब ट्रिक के हो हेर, म यहाँ लेख्छु है, एम भनेको मेजोथेलियम, कहाँ पाउँछ यो, मेजोथेलियम। मेजोथेलियम भनेको मतलब के बुझ्नु पर्यो, प्लेउरामा पाउँछ, त्यसपछि पेरिकार्डियममा पाउँछ र अर्को पेरिटोनियम, पेरिटोनियम है, पेरिटोनियम। बीबाट अब हाम्रो जस्तै बोमेन्स क्याप्सुल हेर, किडनीको जुन हाम्रो बोमेन्स क्याप्सुल हुन्छ त्यसमा पाउँछ हाम्रो बोमेन्स क्याप्सुलमा। अर्को चाहिँ हाम्रो एल्भियोलाई, एल्भियोलाई कहाँ हुन्छ हाम्रो लङ्समा, त्यहाँ पाउँछ। सी फर अब जस्तै कर्नियल इपिथेलियम, कर्नियल इपिथेलियम पाउँछ। अर्को हुन्छ एन्डोथेलियममा पाउँछ। के को एन्डोथेलियम कहाँ हुन्छ हाम्रो, ब्लड भेसल्समा पाउँछ एन्डोथेलियमको। अर्को कहाँ पाउँछ, Loop of Henle. Loop of Henle पनि कहाँ हुन्छ हाम्रो, किडनीवाला पार्टमा। अनि अर्को कहाँ पाउँछ, लिम्फेटिकमा। एन्ड अर्को एउटा इम्पोर्टेन्ट के बुझ्नु पर्यो, सिरोसामा पनि पाउँछ है। यो सिरोसा फेरि कहाँ हुन्छ, प्लुरा, पेरिटोनियम र पेरिकन्ड्रियम, पेरिकन्ड्रियम, ठिक छ, पेरिकन्ड्रियमको कार्टिलेजको लागि भयो। अब यसको एउटा निमोनिक्स के हुन्छ हाम्रो, अब यसको निमोनिक्सको कुरा गऱ्यो भने हेर, यसको निमोनिक्स हुन्छ @MBACELLS, हेर एमबिए सेल्स, हेर एमबिए, एमबिए सिइएलएल र एस। सो कसरी याद गर्नु पर्यो यसको लोकेसन, सिम्पल स्क्वामस इपिथेलियम कहाँ पाउँछ हाम्रो, MBA cells, M for mesothelium, B for Bowman's capsule, A for alveoli, C for corneal epithelium, E for endothelium blood vessels, L for loop of Henle and L for lymphatic and another and S for serosa. Serosa भनेको यो पेरिटोनियम, पेरिकन्ड्रियम र प्लुरामा पाउँछ। So this is all about your location of simple squamous epithelium. अब यसको फङ्सनको कुरा गऱ्यो भने अब यसको फङ्सन के हुन्छ, अब हेर फङ्सनको खासमा यसको फिल्ट्रेसनमा काम गर्छ, एब्जर्प्सनमा काम गर्छ र सिक्रेसनमा काम गर्छ। सो यो कुरा चाहिँ बुझ्नु पर्यो। अब नेक्स्ट हामी पढ्ने अब सिम्पल क्युबोइडल इपिथेलियम। के पढ्ने, सिम्पल क्युबोइडल इपिथेलियम। ल अब सिम्पल क्युबोइडल इपिथेलियम क्युबोइडल इपिथेलियम। भर्खर हामीले फिगरमा देखेको होइन, सिम्पल क्युबोइडल इपिथेलियम कस्तो देखिरहेको छ होइन। अब त्यसको डिटेल्समा कुरा गरौँ। सिम्पल क्युबोइडलको कुरा गऱ्यो भने एउटा के थियो, सिम्पल एउटा क्युब, एउटा सिङ्गल लेयरको थियो, त्यो कुरा लेख्नु पर्यो। त्यो लेयरहरू कस्तो थियो, क्युब सेप्डमा थियो, क्युब सेप्ड सेल्स भयो। अनि सेन्टरमा न्युक्लियस थियो, so we can write centrally के थियो, न्युक्लियस, सेन्टरमा न्युक्लियस थियो। अनि यिनीहरूलाई अर्को के भन्छ, germinal epithelium, also known as germinal epithelium, ठिक छ। इम्पोर्टेन्ट पोइन्ट, यो पोइन्ट पनि के छ हाम्रो इम्पोर्टेन्ट छ। सो सिम्पल क्युबोइडल इपिथेलियमको अर्को नाम के हो, जर्मिनल इपिथेलियम। यो चाहिँ बुझ्नु पर्यो, के भन्छ यसलाई, जर्मिनल इपिथेलियम। अब यिनीहरूको लोकेसन पढौँ। अब यसको लोकेसन्सको कुरा गऱ्यो भने यो कहाँ पाउँछ, लेन्समा पाउँछ। लेन्स कहाँ हुन्छ हाम्रो, इनर सर्फेसमा हुन्छ। थाइरोइड फोलिकल्सहरूमा पाउँछ। त्यसपछि ओभरीको कभरिङमा पाउँछ। है। त्यसपछि हाम्रो रेटिनामा पाउँछ यो। अनि अर्को कहाँ पाउँछ यो, हाम्रो कोरोइड प्लेक्ससमा है। सो यसको अब निमोनिक्स के हुन्छ हाम्रो, यसको निमोनिक्स हुन्छ at the rate left torch, left torch भनेर बुझ्न सकिन्छ। र LTORC, यो एल अनि त्यसपछि TORCH है, लेफ्ट टर्च। अनि अर्को कहाँ पाउँछ यो, जर्मिनल इपिथेलियम भएपछि यो, अब हेर त यहाँ के छ, जर्मिनल इपिथेलियम। जर्मिनल इपिथेलियम भनेको के हुन्छ, मेल र मेलको कहाँ हुन्छ, सेमिनिफेरस ट्युबुल्स र फिमेल है। सो मेल र फिमेलको खासमा हाम्रो ओभरीको एउटा भएन, मेलको ओभरी अनि फिमेलको सेमिनिफेरस ट्युबुल, ST है, सेमिनिफेरस ट्युबुल्स, यो कुरा बुझ्नु पर्यो। अनि एउटा अर्को यसमा के बुझ्नु पर्यो, एउटा अर्को लेखिदिरहेको छु म यहाँ, किडनीमा त पाउँछ, अनि खासमा यो पिसिटी होइन, पिसिटी अफ the किडनीमा पाउँछ है, यो पनि एउटा बुझ्नु है एक्स्ट्रामा, ठिक छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यसको फङ्सनको कुरा गऱ्यो भने यसले के गर्छ, सेक्रिएसन एन्ड एब्जर्प्सन। फङ्सन, अब हेर फङ्सन लेख्छु है, फङ्सन के हुन्छ यसको, सेक्रिएसन एन्ड एब्जर्प्सन, सेक्रेसन र एब्जर्प्सनमा काम गर्छ। सो कसरी याद गर्ने, लेफ्ट टर्च है, निमोनिक्स इम्पोर्टेन्ट है। अब नेक्स्ट हाम्रो पढ्ने अब सिम्पल कलुमनार पढ्ने ल, त्यसमा नन सिलिएटेड हुन्छ र सिलिएटेडहरू पनि हुन्छ है। अब सिम्पल कलुमनार पढ्ने, सिम्पल कलुमनारको कुरा गऱ्यो भने यो चाहिँ के हुन्छ हाम्रो खासमा, यो सिङ्गल लेयर्स हुन्छ है, यो एक्स्ट्रा हो, सिङ्गल लेयर्स हुन्छ, के हुन्छ यो, अनि नन सिलिएटेड हुन्छ है, नन सिलिएटेड, यसमा सिलियाहरू प्रेजेन्ट हुँदैन है। यसमा खासमा के हुन्छ, कन्टेन्ट्स लेखिदिरहेको छु म यहाँ, कन्टेन्ट्स गब्लेट सेल्स है, गब्लेट सेल्सहरू प्रेजेन्ट हुन्छ, यो कुरा बुझ्नु पर्यो। अब यसको लोकेसनको कुरा गऱ्यो भने यसको लोकेसन चाहिँ कहाँ हुन्छ खासमा, यसको लोकेसनको कुरा गऱ्यो भने यो हाम्रो स्टमकको जुन लाइन्स हुन्छ नि त्यहाँ प्रेजेन्ट हुन्छ, स्मल खासमा डाइजेस्टिभ रिलेटेड ग्ल्यान्ड्सहरूमा प्रेजेन्ट हुन्छ है, जस्तै कि लाइन्स अफ स्टमक, स्टमकको लाइन्सहरूको कुरा बुझ्नु पर्यो। त्यसपछि small and large intestine, INTESTINE, small and large intestine बुझ। ल अर्को के बुझ्न सकिन्छ, gall bladder, digestive glands. So main के बुझ्नु पर्यो, यो हाम्रो डाइजेस्टिभ सिस्टम्सहरूमा पाइरहेछ। कहाँ पाउँछ यो, यसको लोकेसन डाइजेस्टिभ सिस्टम हो कि होइन, डाइजेस्टिभ सिस्टममा पाइरहेछ, यो कुरा बुझ्नु पर्यो। अब यसको ल यसको पनि फङ्सन के हुन्छ, सेक्रेसन एन्ड एब्जर्प्सन। ल नेक्स्ट हुन्छ अर्को एउटा सिम्पल कलुमनार। सिम्पल कलुमनारको कुन तिम्रो सिलिएटेड, यो चाहिँ अब सिलिएटेड हो है। सिम्पल कलुमनारमा अब यो सिलिएटेडको कुरा गरेको छ हामी। अब सिलिएटेडको कुरा गर्यो भने अब यसमा चाहिँ के हुन्छ? सिलियाहरू प्रेजेन्ट हुन्छ। अब यो चाहिँ के हुन्छ? यो पनि तिम्रो सिङ्गल लेयरको हुन्छ। अनि यसमा पनि के हुन्छ तिम्रो गब्लेट सेल्स हुन्छ, यो कुरा बुझ्नु पर्यो। अनि न्युक्लियाई यसको कहाँ हुन्छ? बेसमा हुन्छ। न्युक्लियाई कहाँ हुन्छ? At the base. भर्खर हामीले पढेको कोलुमनारमा न्युक्लियाई कहाँ थियो? फिगरमा हेरेको होइन, न्युक्लियाईहरू कहाँ छ हेर त, सिम्पल कोलुमनारमा हेर त न्युक्लियाईहरू कहाँ छ? बेसमा छ कि छैन? हो। सो यो बुझ्नु पर्यो, न्युक्लियाईहरू कहाँ हुन्छ? बेसमा प्रेजेन्ट हुन्छ। अब यसको पनि अब लोकेसनको कुरा गऱ्यो भने कहाँ हुन्छ यिनीहरूको लोकेसन, कहाँ कहाँ प्रेजेन्ट हुन्छ यिनीहरू? अब यो चाहिँ खासमा हाम्रो ओभिडक्टमा पाउँछ, फ्यालोपियन ट्युबमा, ठिक छ। अनि अर्को के बुझ्नु पर्यो? Upper part of respiratory tract हेर, अप्पर रेस्पिरेटरी ट्र्याक्टमा पाउँछ, ठिक छ। यसको फङ्सनको कुरा गऱ्यो भने चाहिँ के गर्छ यसले? खासमा मुभमेन्टमा काम गर्छ है। यसको फङ्सन्सको कुरा गऱ्यो भने यसले ग्यामेट्सहरूको movement of gametes plus CVS भनेको सेरिब्रो स्पाइनल फ्लुइड है, स्पाइनल फ्लुइड, ठिक छ। यो कुरा बुझ्नु पर्यो। यो सबै काम छ र म्युकसहरू पनि। सो हेर, सिलियाहरू के हुन्छ हेर त, जस्तै यो भयो भने यहाँ यस्तो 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 सिलियाहरू प्रेजेन्ट हुन्छ। यो सिलियाहरूले के गर्छ खासमा? यो लोकोमोटरी अर्गेन्स हो होइन। यो लोकोमोटरी अर्गेन्स भयो भने लोकोमोटरी अर्गेन्सको काम भयो भने के हुन्छ? यसले मुभमेन्ट गराउँछ। सो यही कुरा बुझ्नु पर्यो, ठिक छ। त्यही भएर यहाँ मुभमेन्ट छ है। सो यसको सिलिया प्रेजेन्ट छ, त्यही भएर मुभमेन्ट गराउँछ, यो कुरा बुझ्नु पर्यो। अब नेक्स्ट हामी पढ्ने अब स्युडो स्ट्रेटिफाइड एपिथेलियम। के पढ्ने? स्युडो स्ट्रेटिफाइड एपिथेलियम, ठिक छ। ल, अर्को एउटा अब जस्तै अब एउटा ट्रिक हामीले के लेख्न सकिन्छ कि सिम्पल कलुमनरको लागि हेर त, अब हेर simple COLUMNAR simple columnar epithelium होइन। भर्खर हामीले सिम्पल कलुमनार एपिथेलियम पढेको, तर त्यसमा हामीले के पढ्यो सिम्पलमा? यसलाई दुईवटामा डिभाइड भएको थियो। एउटा के थियो? एउटा थियो हाम्रो सिलिएटेड, अनि अर्को के थियो? नन सिलिएटेड है। अब जस्तै कि यो चाहिँ नन सिलिएटेडको कुरा गरेको थियौँ हामीले, अनि एउटा चाहिँ के पढेको थियौँ हामीले? सिलिएटेड रिलेटेड पढेको थियौँ। अब सिम्पल कलुमनारको अब कसरी कुन कुन ठाउँमा प्रेजेन्ट हुन्छ, अब एउटा त्यसको निमोनिक्स लेख्नु पर्यो है, कहाँ कहाँ प्रेजेन्ट हुन्छ। जस्तै कि यसको एउटा निमोनिक्स हुन्छ sir of UAE is busy, sir of UAE is busy, यो एउटा यसको त्यसको निमोनिक्स। अब जस्तै कि एसदेखि के हुन्छ हाम्रो स्टमक, भर्खर हामीले पढेको होइन, स्टमकमा पाउँछ। कहाँ? स्टमकको कुन हुन्छ? नन सिलेटेड हाम्रो स्टमकमा पायो, त्यो बुझ्नु पर्यो। आईदेखि के लेख्नु पर्यो? इन्टेस्टाइन, माथि नै पढेको हामीले। इन्टेस्टाइनमा पनि के हुनु पर्यो? लार्ज प्लस स्मल दुइटै थियो। आरबाट के थियो? रेस्पिरेटरी हुन्छ। हेर त माथिको जति हामीले सिम्पल कोलुमनार दुईवटामा डिभाइड हुन्छ, एउटा सिलिएटेड र नन सिलिएटेड, त्यही कुराको एउटा निमोनिक्स मैले तिमीहरूले बनाइदिएको हो, इजी हुन्छ इक्जाम पोइन्ट अफ भ्यूको लागि। जस्तै यसमा के हुन्छ? रेस्पिरेटरी ट्र्याक्ट भयो, अनि त्यसपछि युदेखि के हुन्छ? युदेखि युट्राइन ट्युब्स, युट्राइन ट्युब्स हुन्छ। सर अफ युए, एबाट अनि ईबाट, एबाट चाहिँ के हुन्छ अब हेर त, एबाट हाम्रो auditory tubes, AUDITOR auditory tubes. अर्को हुन्छ ईदेखि efferent tubes, efferent of testis लेख या ट्युब्स होइन, इफरेन्ट अफ टेस्टिसमा पाइरहेछ। अनि त्यसपछि बीजीमा, बीदेखि ब्रेनको भेन्ट्रिकल्समा पाउँछ, अब सेरिब्रो स्पाइनल फ्लुइड्सको ल। अनि त्यसपछि जीदेखि के हुन्छ? गल ब्लाडरमा पाउँछ। So this is the trick to remember है। कसरी याद गर्ने? Sir of UA is busy भनेपछि यो के को लोकेसन हुन्छ हाम्रो? कलुमनार इपिथेलियमको है, कलुमनार इपिथेलियमको याद गर्नु पर्यो। अब हाम्रो आयो तिम्रो स्क्वामस इपिथेलियमको, अब एउटा स्ट्राटिफाइड एउटा स्युडो स्ट्राटिफाइड भयो होइन। अब एउटा हुन्छ स्ट्राटिफाइड स्क्वामस इपिथेलियम र स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम होइन। अब ल त्यो पनि पढिहाल्ने हामी। अब जस्तै कि अब स्युडो स्ट्राटिफाइड इपिथेलियम ल स्युडो हो, PSEUD, pseudo stratified इम्पोर्टेन्ट छ है इपिथेलियम। अब स्युडो स्ट्राटिफाइड इपिथेलियमको कुरा गऱ्यो भने यसको चाहिँ के बुझ्नु पर्यो, अब यसको लोकेसन त हामीले पढ्नु नै छ, तर खासमा यो कस्तो सेलहरू हुन्छ त्यो पनि यसमा बुझ्नु पर्यो। अब यसमा चाहिँ के हुन्छ, यो खासमा यो बेसिकली यो तिम्रो एउटा सिङ्गल लेयर हुन्छ है। के हुन्छ, यो सिङ्गल लेयर हुन्छ है। अनि यसको न्युक्लियाई जुन हुन्छ नि हाम्रो, त्यो एउटा डिफ्रेन्ट के हुन्छ, लेभल्समा हुन्छ है। यो चाहिँ कुरा बुझ्नु पर्यो। मेन चाहिँ भनेको यसको लोकेसन हो, कहाँ पाउँछ त्यो चाहिँ बुझ्नु पर्यो है। लोकेसन चाहिँ भेरी इम्पोर्टेन्ट। अब लोकेसनको कुरा गरौँ भने एउटा निमोनिक्स छ। निमोनिक्स चाहिँ के हुन्छ तिमीहरूको लागि, भ्याट is band, ठिक छ। अब भ्याट is band बन्यो भने भीबाट के हुनु पर्यो, भीबाट भास डिफरेन्स, DEFERNS होइन, RENS मेलमा पाउँछ। त्यसपछि एदेखि अडिटरी ट्युब, टीबाट चाहिँ के भन्छ हाम्रो ट्र्याकिया, बीदेखि के हुन्छ ब्रोङ्काई, अनि एनदेखि चाहिँ के हुन्छ नेजल क्याभिटी। सो यो हो तिम्रो VAT is banned in Nepal र VAT B अनि एन। यसमध्ये सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको यो ट्र्याकिया, भेरी भेरी इम्पोर्टेन्ट। सोध्छ ट्र्याकिया कहाँ पाउँछ, अनि के आन्सर हुनु पर्यो, स्युडो स्ट्राटिफाइड इपिथेलियम है। सो यो कुरा थाहा हुनु पर्यो। ल त्यसपछि अब यसमा अब अर्को हामी पढ्ने अब यो सिम्पल अब स्क्वामस अब केराटिनाइजिङ र नन केराटिनाइजिङ पढ्ने, ठिक छ। अब जस्तै कि सिम्पल स्क्वामसको सिम्पल स्क्वामस नलेखेर हामी डाइरेक्ट के बुझ्नु पर्यो, स्क्वामस नन केराटिनाइजिङ, ठिक छ। स्क्वामस नन केराटिनाइजिङको कुरा गर्यो भने यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ, कुन ठाउँमा प्रेजेन्ट हुन्छ, वेयर it is located. अब नन केराटिनाइजिङ हुन्छ एउटा, अनि अर्को हुन्छ केराटिनाइजिङ। अब हेर, केराटिनाइजिङ भन्नेको मतलब के बुझ्नु पर्यो, यो चाहिँ तिम्रो ड्राई सर्फेस। अब ड्राई सर्फेस, अब केराटिन हेर त, नाम सुनेको केराटिन। केराटिन भनेको के हुन्छ, केराटिन कहाँ पाउँछ, नेलमा पाउँछ, अनि अर्को के हुन्छ, हेयरहरूमा पाउँछ हो। सो ड्राई सर्फेस भनेपछि के बुझ्नु पर्यो, यो कहाँ पाउँछ, ड्राई सर्फेसमा। के को, स्किन भयो, त्यसपछि हाम्रो स्किनहरू भयो, त्यसपछि हेयर्स भयो, त्यसपछि नेल्स भयो, यो सबैमा कहाँ हुन्छ, केराटिनहरू हुन्छ। सो यो कुरा ड्राई सर्फेस भयो। नन केराटिनाइजिङ भनेको के हुन्छ, यो वेट सर्फेस, भिजे भिजेको ठाउँमा है, वेट सर्फेसमा मोइस्चर भएको ठाउँहरूमा प्रेजेन्ट हुन्छ। मोइस्चरहरू कहाँ प्रेजेन्ट हुन्छ र त, माउथमा हुन्छ, अर्को कहाँ हुन्छ, टङमा हुन्छ, त्यसपछि अर्को इसोफेगसमा हुन्छ, भेजाइनामा हुन्छ, कर्नियामा प्रेजेन्ट हुन्छ तिम्रो। सो यो कुरा इम्पोर्टेन्ट छ है, this is also important, you have to remember this. यो पनि इम्पोर्टेन्ट छ है, केराटिनाइजिङ र नन केराटिनाइजिङको चाहिँ कुराहरू सोधिरहेको हुन्छ है। जस्तै कि अब यसको न्युमेनिक्सको कुरा गऱ्यो भने PM, CA अनि Lee, PM, CA and Lee are watching MTV. MTV हेर, एमटिभीमा रोडिजहरू कसले हेरेछ, रोडिज स्प्लिट्सभिला एमटिभीमा आउँछ, एमटिभी च्यानल हुन्छ छ नि त्यसमा। अब हेर त PM भनेको के बुझ्नु पर्यो त, पीबाट हामीले के बुझ्न सकिन्छ, पेनाइल युरेथ्रा। यो खासमा हाम्रो नन केराटिनाइजिङको लागि हो है, नन केराटिनाइजिङ, केराटिनाइजिङ यो नन केराटिनाइजिङको लागि हो है, don't be confuse. केराटिनाइजिङको दुई इजी छ, त्यो चाहिँ ड्राई सर्फेसहरूमा पाउँछ। पेनाइल युरेथ्रा। यमको कुरा गऱ्यो भने के हुन्छ, माउथ भयो। अब सीबाट के हुन्छ, क्यानल हुन्छ। एबाट के हुन्छ, एनल क्यानल हुन्छ।
त्यसपछि अर्को आयो एल, एलबाट सिए अनि एल, एलबाट के हुन्छ? ल्यारिक्स। ईबाट फेरि अर्को, ईबाट चाहिँ के हुन्छ? एसोफेगस। ओ साइलेन्ट हुन्छ एसोफेगसमा, त्यही भएर ई फर एसोफेगस। एमदेखि मेम्ब्रेन्सहरूमा पाउँछ यो। अर्को आयो टिभी होइन, MTV, T for tongue, V for vagina है। So this is very important, you have to understand this है, यो चाहिँ इम्पोर्टेन्ट छ। ल अब एउटा लास्ट पढ्नु पर्यो, त्यसको नाम चाहिँ के हो? Transitional epithelium, and very important है, ट्रान्जिसनल इपिथेलियम। अब ट्रान्जिसनल इपिथेलियमको कुरा गर्यो भने यसमा चाहिँ के हुन्छ? फर्स्ट पोइन्ट के बुझ्नु पर्यो यसको, यसलाई ट्रान्जिसनल इपिथेलियमको अर्को नाम के हुन्छ? अल्सो नोन एज युरोथेलियम, धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट। अर्को के भन्छ यसलाई? युरोथेलियम। अर्को के भन्छ? Plastic epithelium. यो कुरा बुझ्नु पर्यो, ठिक छ। अब यसलाई किन भन्छ plastic epithelium, transitional epithelium, uro epithelium, त्यो पनि कुरा बुझ्नु पर्यो होइन। अब हेर यसमा खासमा के हुन्छ, यिनीहरूमा स्ट्रेचिङ हुन्छ कि, स्ट्रेचिङ हुन्छ है, बुझ्यौ, त्यही भएर। अनि यसमा स्ट्रेचिङको कारण चाहिँ यो हुन्छ। अब यसको लोकेसनको कुरा गऱ्यो भने लोकेसन कहाँ पाउँछ, कता पाउँछ? जस्तै कि अब हाम्रो एक्सक्रेटरी अर्गन्सहरू जुन छ त्यो सब यहाँ प्रेजेन्ट हुन्छ। सो जस्तै कि लेख्न मिल्छ हामीले युरेथ्रामा पाउँछ, युआरइटिएचआर युरेथ्रा भयो। त्यसपछि ब्ल्याडरहरूमा पाइरहेछ, ठिक छ। सो यो कुरा याद हुनु पऱ्यो, ब्ल्याडरमा पाउँछ। त्यसपछि रिनल पेल्भिक्स भयो होइन, युटेरसहरूमा पाउँछ। यो सबै कुराहरू चाहिँ थाहा हुनु पऱ्यो, यिनीहरूको लोकेसनहरू है। युरेथ्राहरू खासमा यिनीहरू के बुझ्नु पऱ्यो, युरिनरी ब्ल्याडर्सहरूमा पाइरहेछ, युरिनरी ब्ल्याडरमा पनि पाउँछ, ठिक छ। प्रोस्टेटिक युरेथ्रा नाम सुनेछौ? Prostatic urethra. So जहाँ जहाँ स्ट्रेचिङवाला पार्ट छ त्यहाँ प्रेजेन्ट हुन्छ, स्पेसली युरिनरी ब्ल्याडरहरूको पार्टहरूमा चाहिँ यो प्रेजेन्ट हुन्छ, ठिक छ। अब यो चाहिँ कुरा हामीले बुझ्नु पर्यो। So this is all about your epithelial tissue. अब एउटा यसमा इम्पोर्टेन्ट एउटा पोइन्ट म लेखिदिइरहेको छु होइन, इम्पोर्टेन्ट पनि ठिकै छ। जस्तै कि cuboidal and columnar cells modify to form, थाहा छ, ग्ल्यान्डुलर एपिथेलियम। र कलुमनार सेल्स र क्युबोइडल सेल्सहरू यो दुइटै मिलेर के फर्म हुन्छ? ग्ल्यान्डुलर एपिथेलियम फर्म हुन्छ। यो कुरा थाहा हुनु पर्यो। अनि यो पनि धेरै इम्पोर्टेन्ट छ है, this point is also very important, ठिक छ। यो चाहिँ कुरा बुझ्नु पर्यो, ठिक छ। ल, so this is all about your epithelial tissue.